नमस्कार। रे मिडियाको प्रस्तुति कार्यक्रम नृत्य वाटिका हेरेर बसिरहनुभएका तपाई तमाम नृत्य तथा कलाकारिता प्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कार्यक्रम सञ्चालिका गङ्गा न्यौपाने। दर्शक महानुभावहरू, कार्यक्रम नृत्य वाटिकामा हामी विभिन्न नेपाली मौलिक नृत्य सम्बन्धी जानकारी दिनुका साथसाथै धुरन्धर व्यक्तित्वहरूसँगको कुराकानी लिएर हरेक हप्ता साँझ आइतबार 6:30 बजे उपस्थित हुने गर्दछौँ। यसै क्रममा नेपालको तराई भूभागका थारू समुदायहरूद्वारा गरिने सखिया नृत्यको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। नेपालको विशेष गरी तराई भूभागमा आदिवासीको रूपमा धरतीलाई माता समान मानी सिच्ने एक धरती पुत्रको समुदाय थारू समुदाय हुन्। थारू समुदाय सांस्कृतिक रूपमा पनि निकै धनी वर्ग हुन्। अझ संस्कृतिको कुरा गर्दा मौलिक नृत्यहरूलाई हामीले छुटाउन मिल्दैन। थारू समुदायमा प्रचलित नृत्यहरूमा झिझिया, मगौडा, सखिया लगायतका नृत्यहरू पर्दछन्। आज हामी यी नृत्यहरूमध्ये थारू समुदायको अत्यन्तै प्रमुख भूमिका राख्ने एउटा नृत्य सखिया नृत्यको बारेमा जानकारी दिँदैछौँ। सखिया नृत्य नेपालको कञ्चनपुर, कैलाली, दाङ, बाँके, बर्दिया लगायतका जिल्लाहरूमा ठाउँ विशेषका रूपमा गर्ने चलन रहिआएको छ। यो नृत्य डगौरा थारूहरूले गर्दछन्। सखिया नृत्य गुरही नागपञ्चमीदेखि सुरु गरिन्छ। त्यस्तै गीत गाउन भने कृष्ण अष्टमीबाट सुरु गर्ने चलन रहिआएको छ। सखिया नृत्य गर्ने गीतहरूको शब्दहरूमा भगवान श्रीकृष्णको बाल्यकालदेखि लिएर रासलीला अनि विशेष गरी महाभारतकालीन कथाहरूको वर्णन भएको पाउँछौँ। यसरी विचार गर्दा सखिया नृत्य एक अत्यन्तै परापूर्व कालदेखि नै गर्दै आइएको पौराणिक नृत्य पनि हो भन्न सकिन्छ। सखिया नृत्यमा पुरुष या महिला मादल वादक हुने गर्दछन् भने एउटा मोरिया भन्ने पुरुष या महिला गायकले गीत गाएर महिलाहरूद्वारा मादलको तालमा नाचिने गरिन्छ। नृत्यकारहरूले मजिरा हातमा बोकेर सो मजिरा बजाएर नाच्ने गरेको पनि हामी पाउँदछौँ। साथमा महिला नृत्यकारहरूको बीचमा एकजना पुरुष नृत्यकारले हास्य पात्रको रूपमा नृत्य गर्दा सखिया नृत्य अझ रोचक देखिने गर्दछ। सखिया नृत्य विशेष सामाजिक रूपमा चाहिँ खेतमा बाली लगाउँदा बाली नाली सप्रियोस् भन्ने कामनाको साथमा पनि गरिने प्रचलन रहिआएको छ। दशैंमा कालरात्रिको दिन सो नृत्य गर्ने गरिन्छ। सखिया नृत्य गर्ने समूह एकिन हुँदैन। तिहारमा पनि देउसी भैलो जसरी सखिया नृत्य साहु महाजनकोमा गर्ने चलन चल्ती रहेको र घरबेटीद्वारा दक्षिणा पनि दिने चलन रहेको हामीले पाउने गर्दछौँ। नेपालका डगौरा थारूद्वारा गरिने सृष्टिकालदेखि वर्तमान समयसम्मको वर्णित मौलिक सखिया नृत्यको बारेमा जानकारी दिनुहुन आज हामीसँग हुनुहुन्छ चम्पन सांस्कृतिक समूह स्थापना गरी लामो समयदेखि थारू नृत्य लगायत सखिया नृत्यको उत्थानमा लागि पर्नुभएका सो समूहका अध्यक्ष अग्रज थारू नृत्य संयोजक आदरणीय नन्दु राज चौधरीज्यूलाई निम्ताएका छौँ। सर, हाम्रा यस कार्यक्रम नृत्य वाटिकामा हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
समाज सेवातिर आफ्नै।
हजुर हजुर हजुर। आज हाम्रो यस कार्यक्रम नृत्य वाटिकामा चाहिँ हामीले सखिया नृत्यको बारेमा जानकारी दिन गइरहेछौँ हाम्रो दर्शक महानुभावहरूलाई, होइन?
हजुर।
सखिया नृत्यको शाब्दिक अर्थको बारेमा जानकारी दिनुहोस् न सर।
सखी भनेको चाहिँ साथी, मित्र।
हजुर
त्यसलाई हाम्रो केटी केटी साथीहरूलाई चाहिँ समूहको हिसाबले उहाँहरूले चाहिँ सखिया भन्ने चलन छ।
हजुर
त्यही सखिया भनेकै साथी मित्र नै भन्नुपर्छ।
हजुर। साथी साथी नाचेर गर्ने भएर त्यसलाई सखिया नृत्यको नामाकरण गरियो, होइन त?
हजुर, सखिया नृत्यको नाम। हजुर हजुर।
हजुर। सखिया नृत्यको इतिहास होइन कहिलेदेखि सुरु भयो, यसो अलिकति जानकारी पाउनु सर।
सखिया नाच हाम्रो परापूर्वकालदेखि, सृष्टिकालदेखि नै नाचिने एउटा नृत्य हो।
हजुर
यो नृत्य चाहिँ सुरु कहाँबाट हुन्छ भन्ने कुरा गर्दाखेरि हामीलाई यकिन
हजुर।
सम्वत मिति चाहिँ थाहा छैन, तर सृष्टिकालदेखि नै चलिआएको रीति चाहिँ हो।
थाहा छैन। हजुर। ए हजुर। अब हाम्रो सखिया नृत्य भन्ने बित्तिकै अब समुदायको कुरा आउँछ, होइन?
हजुर।
कुन कुन समुदायद्वारा गरिने नृत्य हो सर हाम्रो यो सखिया नृत्य?
यो चाहिँ विशेष गरी पश्चिमतिर बसोबास गर्ने दाङदेखि कञ्चनपुरसम्म, बाँके, बर्दिया, कैलाली, जिल्लाहरूमा नाच्छौँ।
हजुर हजुर। हजुर,
खास चाहिँ डन्गौरा थारूहरूले नाच्ने गर्नुहुन्छ।
दगौडा थारू। ए
यो नृत्य चाहिँ इन्डियामा पनि नाच्ने गरिन्छ।
ए नेपाल बाहेक इन्डियामा पनि गर्ने चलन छ।
हजुर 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 हजुर
ए हजुर हजुर। अब हाम्रो सखिया नृत्य भन्ने बित्तिकै धेरै ठुलो समूहमा नाचेको पनि देखिन्छ, काहीँ काहीँ अलिक थोरै समूहमा पनि नाचेको देखिन्छ।
हजुर हजुर हजुर।
कुनै यस्तो समूहको यकिन सङ्ख्या छ कि छैन सर यो सखिया नृत्यमा?
यो नाचमा जति धेरै भयो, जति सखीहरूको जमघट भयो त्यति रमाइलो हुन्छ।
हजुर। ए ए
र जति नाच्ने नचनियाहरू सखीहरू चाहिँ जमघट गर्छन्, त्यही हिसाबले एक धुनमा जुन धुन बजाउँछन्, मादलेहरू हुन्छन्, मन्दरिया त्यसलाई भन्छन्, मन्द्रा बजाउँछन्, ती धुनमा नाच्दाखेरि यति रमाइलो हुन्छ त्यो भनी साध्य छैन।
हजुर हजुर
जुन हेर्नुहुन्छ आजकल युट्युबहरूमा पनि हालेको देखिन्छ।
हजुर हजुर हो हजुर।
तर एकिन चाहिँ यति सङ्ख्या भन्ने हुँदैन, जति धेरै भयो त्यति रमाइलो।
ए ए एकिनको सङ्ख्या समूह कतिको सङ्ख्यामा हुनुपर्छ भने त्यस्तो छैन, त्यस्तो नीति नियम।
हजुर, छैन त्यस्तो। हजुर
ए हजुर। अब हाम्रो यो सखिया नृत्य चाहिँ अब हामीले के अरे टुँडिखेलतिर गरेको देखिरहेछौँ होइन, खासैमा उ गर्दाखेरि चाहिँ।
हजुर
तर कुनै विशेष चाडपर्व होला थारू समुदायको होइन त, कुन कुन चाडपर्वमा गरिने चलन छ सर यो नृत्य चाहिँ?
हजुर हजुर। यो नृत्य चाहिँ हाम्रो विशेष गरी हरिहरी मनाउँछौँ। हरिहरीबाट हाम्रो मादल फुक्छ।
हजुर।
मादल जे वाद्यवादनहरू छन्, हरिहरी भनेको चाहिँ अब धान बाली रोपिसकेपछि एउटा फेरि रोग कीटाणुहरू नलागोस्, हाम्रो धान बाली या जुन बाली लगाएको छौँ त्यसमा चाहिँ नलागोस् भनेर चाहिँ एउटा पूजा गरी मनाउने।
हरेरी भनेको अर्थ छ? हजुर। ए धान बालीमा? हजुर। कामनाका साथमा?
हजुर, त्यो हरिहरी मनाउँछौँ। त्यसमा चाहिँ गुरुवा गुरै गरी गुरुवा निकाल्ने चलन पनि छ त्यो बेलादेखि।
ए ए हजुर।
हरिहरी भनेर त्यो गुरुवाहरूलाई चाहिँ नचाएर त्यसबाट अनि बल्ल मादल फुकाउँछौँ।
ए
अनि मादल फुकिसकेपछि बल्ल चाहिँ हामीले त्यसलाई अब सुरुवाती गर्छौँ। र गीत मादलको वाद्यवादनको सुरुवात हुन्छ।
ए सखिया नृत्यको सुरु त्यसरी हुन्छ। हजुर।
त्यसपछि हाम्रो सखिया चाहिँ हाम्रो कृष्ण जन्माष्टमीदेखि गाउने चाहिँ चलन छ।
ए पहिला चाहिँ मादल निकालिन्छ, त्यहाँबाट के अरे गीत गाउन सुरु गरिन्छ नि, बल्ल कृष्ण अष्टमीदेखि सखिया नृत्य गरिन्छ।
हजुर हजुर। कृष्ण अब कृष्ण जन्माष्टमी मनाइसकेपछि त्यो दिन पनि हाम्रो रातभरि कृष्ण जन्माष्टमीको दिन पनि मनाइन्छ।
ए हजुर हजुर।
रातभरि यही गीत हुन्छ, तर त्यो गीतलाई चाहिँ डेङ्गिया भनिन्छ कृष्ण जन्माष्टमीको दिन।
डेङ्गे। ए ए हजुर।
यही गीतलाई चाहिँ हामी फेरि चाहिँ 1-1.5 महिना तालिम गरिसकेपछि दसैँदेखि नाच्ने चाहिँ हो। दसैँ र तिहारमा विशेष गरी नाच्ने नाच चाहिँ सखिया नाच।
ए त्यो ट्रेनिङ पिरियड भयो।
हजुर
ए त्यो ट्रेनिङ पिरियड भयो त्यो अवधिलाई चाहिँ।
हजुर हजुर
ए अनि अब के अरे सखिया नृत्य गर्दाखेरि एउटा विशेष चालहरू राखेको देखिन्छ, खुट्टाको चाल, हातको मुद्राहरू होइन, कुन चाल, कुन मुद्राहरू, ताल र सुरहरू के के छन् यसो बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर हजुर। अब चाल र ताल भनेको अब त्यो मादल अनुसारको, मादलको धुन अनुसारको, मादल कसरी बजाउँछन् मादलेहरू।
मादल। ए हजुर।
अब फरक फरक जिल्लामा फरक फरक ताल छ।
ए हजुर।
अब सयौँ ताल पनि हुनसक्छ, त्यो आफ्नो ठाउँ अनुसारको ताल बजाउने गरेका छन्।
ए
त्यही ताल अनुसारको जसरी अब ताल छ त्यही अनुसारको उहाँहरूले चाहिँ आफ्नो जिउ ढाललाई गर्ने गर्छन्।
ए ए हजुर। अनि सखिया नृत्य गर्दाखेरि के अरे विशेष गरेर नीति नियमहरू केही प्रथा छ कि होइन? अब हजुरले भन्नुभयो हुन चाहिँ अघि नै पनि कृष्ण जन्माष्टमीदेखि गर्छौँ, नृत्य गर्न थाल्छौँ भनेर भन्नुभयो होइन, केही त्यस्तो प्रथा छ जस्तै अब त्योभन्दा अगाडि मादल छुन नहुने वा नृत्यको सुरुवात गर्न नहुने त्यस्तो केही छ कि?
हजुर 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 हो। अब यो कस्तो छ भने मादल अब जब हामी हरिहरी मान्दैनौँ त्योभन्दा पहिला हामी मादल बजायौँ या वाद्यवादक बजायौँ भने हामीलाई चाहिँ डाँड भन्छ, त्यही जरिवाना, डाँड भन्छौँ, डाँड छेराउने हजुर, त्यो सीमित केही आर्थिक तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ बजाउनु हुँदैन।
हजुर। जरिवाना। ए हजुर, अँ दण्ड सजाय जस्तो भएको। हजुर हजुर। ए बजाउनु न।
नभए हाम्रो चाहिँ कुनै अब रोग व्याधि या कुनै चाहिँ अब मतलब भूत प्रेत बोक्सीहरू पनि लाग्ने हुन्छ भनेर चाहिँ त्यो चलन छ, भन्ने चलन छ।
ए जनविश्वास। अँ ए जनविश्वासको आधारमा।
तर आजकल त्यो चाहिँ जनविश्वास त्यस्तो छ।
ए हजुर हजुर।
त्यही त, अब हाम्रो सखिया नृत्यहरूको कुरा गर्दाखेरि थरुनी जुन महिला नृत्यकारहरू हुनुहुन्छ उहाँले लगाउनु भएको एकदमै आकर्षक के अरे वेशभूषा देखिन्छ, गरगहना पनि देखिन्छ होइन त?
हजुर हजुर हजुर।
अब त्यो वेशभूषा र गरगहनाको बारेमा केही कुरा गरौँ सर होइन? के कस्तोहरू लुगाहरू लगाइन्छ, वेशभूषा लगाइन्छ, गरगहनाको बारेमा यसो जानकारी दिनुहोस् न।
मेन चाहिँ थारूहरूको पोसाक भनेको दिदीबहिनीहरूले लाउने चाहिँ यहाँ यो कुर्ता या हामीले चोलिया भन्छन्, कुर्ता, त्यसपछि यता हाम्रो अग्रहान भन्छन् या के अरे साडी पनि गर्ने गरेछ, त्यो गर्ने गरेछ।
हजुर। चोलिया, हजुर। साडी,
तल चाहिँ हाम्रो
लेहेङ्गा,
लेहेङ्गा छुट्टा छुट्टै हुन्छ र त्यसमा चाहिँ लाउने अब हजुरको विभिन्न थरी अब गरगहना हुन्छ, यहाँनिर बाला हुन्छ, यहाँनिर चाहिँ टरिया, अनि यहाँ बिजाइट, यहाँनिर माला हुन्छ, अनि सुटिया, यहाँनिर चाहिँ तपाईँको झुम्का या झिलमिलिया भन्छ, यहाँनिर मङ्गिया, यहाँनिर नठिया लाएर यहाँ गर्ने गरिन्छ, या फोफी पनि हुन्छ, त्यस्तो त्यस्तो लाएर जे होस् आकर्षक भएर नाच हुन्छ।
हजुर, बाला, बाजु, टरिया भन्छ, हजुर। ए झिलमिली, मङ्गिया, ए ए फोफी, ए हजुर हजुर हजुर।
हजुर हजुर हजुर
त्यही त, एकदम आकर्षक लाग्छ है। हजुर, अब हाम्रो वेशभूषा र गरगहनाको कुरा भइहाल्यो होइन?
हजुर।
हाम्रो मैले लगाइराखेको यो साडीलाई के भन्ने चलन छ हजुरहरूकोमा?
यो अग्रहान भन्छ यसलाई चाहिँ, अग्रहान।
अग्रान, अग्रान, ए ए हजुर।
हजुर अग्रहान।
अब के अरे शब्दको कुरा गरौँ, सखिया नृत्यमा नृत्य गर्ने गीतको शब्दहरूको बारेमा कुरा गरौँ सर होइन?
हजुर हजुर।
हजुर त अब गीतहरूमा पनि अग्रसर हुनुहुन्छ होइन? अनि त्यही भएर अब कस्तो खालको शब्दहरू प्रयोग गरिन्छ, के छ?
यो पौराणिक भनौँ न, यो चाहिँ लोक काव्य पनि भनिन्छ, लोक हजुर लोकगीत लोक काव्य अनुसारको हाम्रो चाहिँ अब भनौँ न थारूहरूको पौराणिक गीतै भनिन्छ।
हजुर। लोककाव्य, ए हजुर
यो देवी देवतादेखि लिएर हाम्रो यो श्रीकृष्णको जन्मदेखि लिएर अन्त्यसम्मको हरेक एक्टिभिटी र हाम्रो चाहिँ थारूहरूले गर्ने क्रियाकलापहरूको बारेमा यो गीतहरू चाहिँ सबै समेटेर गाएका हुन्छन्।
हजुर हजुर। ए ए ए दुई चार शब्दहरू गुनगुनाउन सकिन्छ सर आज हाम्रो यस कार्यक्रम नृत्य वाटिकामा
हजुर। अब गुनगुनाउन भनिहाल्नु खासै मेरो अब त चलन छैन, तैपनि हजुर।
होइन? हाम्रो दर्शक महानुभावहरूलाई यसो जानकारी दिउँ भनेर नि।
अब पहिला सुरुमा चाहिँ गीत कस्तो छ भने हाम्रो सृष्टिमा उत्तर दक्षिण पूर्व पश्चिम अनि आकाश पताल सबै ती देवी देवताहरूलाई चाहिँ पहिला मनाउने, त्यसपछि भनौँ न सरस्वतीलाई पनि हामी पुकार्ने, त्यसपछि बल्ल आफ्नो गीतहरू चाहिँ कन्टिन्यू आओस् कहीँ नबिर्सियोस् भनेर चाहिँ त्यो हिसाबले पहिला पुकार गरिन्छ, त्यसपछि बल्ल गीत गाइन्छ।
पता, ए हजुर हजुर हजुर। ए ए हजुर
त्यो अब जस्तै हामीले अब यही गीतलाई डेङ्गिया गाइन्छ भने अब सखियामा पनि यसैलाई गाइन्छ। म सखियालाई चाहिँ यसरी गाइन्छ भनौँ।
हजुर हजुर।
पूर्वेमै सोमिरहँ सूर्य गोसाई रे, सखी रे पछिमै सोमिरहँ देवी रे खरुता, सखी रे पछिमै सोमिरहँ देवी रे खरुता, उतारेमै सोमिरहँ हरिका विलासे रे, सखी रे दक्षिणमै सोमिरहँ शिव रे जगन्नाथ, सखी रे दक्षिणमै सोमिरहँ शिव रे जगन्नाथ, आकाशमै सोमिरहँ इन्द्र चन्द्र रे, सखी रे पातालेमै सोमिरहँ बासुकी रे नाथ, सखी रे पातालमै सोमिरहँ बासुकी रे नाथ।
आहा हजुर, कति राम्रो,
यसरी चाहिँ हाम्रो सबै तलमाथि सबै
आहा एकदमै राम्रो छ दिशाहरूलाई।
दिशाहरूलाई चाहिँ पुकार गर्छौँ, त्यसपछि अब गर्छौँ।
हजुर हजुर।
अब सखिया मेन चाहिँ अब वरिपरि भनौँ न त्यो धुन गर्छ, त्यसपछि हाम्रो सखिया धुन बज्दै गर्दाखेरि हाम्रो बेरी बाँध्ने भन्छ, बेरी भने वरिपरि सखीहरू नाच्ने, लेडीहरू नाच्नुहुन्छ, त्यसपछि बिचमा चाहिँ केटाहरू घरि उतातिर बठिनीहरूको अगाडि चाहिँ
बेरी बाँध्ने गोलो भएर, हजुर। ए
मादल बजाउने, उतातिर जिस्का जस्तो बजाउने, अलिकति रहरङ्गी गर्ने हिसाबको त्यो हिसाबले गाउँछन्।
ए हजुर हजुर।
त्यो बेला बेला गाउँदाखेरि गीत चाहिँ
ए हजुर।
दानु दादा दानु दैया दानु दार्युन रे सखिरी हिरा मोती करेल्याउ नैना रे बरी दूर, सखिरी हिरा मोती करेल्याउ नैना रे बरी दूर।
आहा,
यो चाहिँ हाम्रो गाउँदाखेरि यस्तै लामो छ, तपाईँको रात दिन गाई गाएर बल्ल यो सुरुवात गरिसकेपछि त्यो सकाउनै पर्छ।
लामो छ।
त्यो हजुर, त्यो नसकुन्जेलसम्म चाहिँ हाम्रो घर धुर के अरे प्रत्येक घर धुरीमा जान्छौँ, घरधुरीमा त्यो चाहिँ धुर झर्ना भन्छ।
ए सकाउनु पर्ने त्यस्तो प्रथा छ। हजुर। ए ए
त्यो पहिला भलमन्सा या महटावाको घरमा नाच्ने चलन छ, त्यसपछि नाचिसकेपछि प्रत्येक घरमा जाने र जति ठाउँमा जाने भनेको छ त्यो नजाउन्जेलसम्म चाहिँ हाम्रो दसैँमा सकेन भने तिहारमासम्म गएर सकाउनै पर्छ।
हजुर। ए ए हजुर,
त्यो गइसकेपछि बल्ल यो गीत चाहिँ तिहारमा सकिन्छ।
त्यस्तो रुल है।
हजुर हजुर
हजुर, अब हामीले चाहिँ यो हाम्रो सखिया नृत्य गर्दाखेरि नृत्यकार महिलाहरूले चाहिँ हातमा एउटा वाद्यवादन लिएर वा छिनछिन बज्ने केही लिएर मजिरा।
हजुर। त्यो मन्जिरा भन्छ।
हजुर
त्यहाँ अब पहिला चाहिँ अब यो अहिलेको रिबन सिबन भनौँ न, झिलिमिली उहरू कागजपत्रहरू पाइँदैन थियो र त्यो बन्दैन थियो। पहिला चाहिँ हाम्रो कस्तो हुन्छ भने लहरा सन्थी भन्छ, त्यसको चाहिँ लहराको चाहिँ बनाउने गर्थ्यो।
हजुर। ए हजुर हजुर।
हजुर हजुर, सन्थी भन्ने भनेको एक किसिम त्यसको चाहिँ बनाउने गर्थ्यो।
ए जस झिलिमिली बनाएको त्यसको। ए मन्जिरा त्यसको बनाउने गर्थे।
हजुर, त्यसको मन्जिराको त्यो झुप्पा बनाउने त्यो चाहिँ ऊ हो, रिबन थिएन त्यो बेला, त्यो गरिन्थ्यो।
ए रिबनहरू चाहिँ त्यसको बनाउनु। हजुर,
अहिले चाहिँ रिबन अलिकति आकर्षित बनाउँछ बनाउँछन्।
आकर्षक देखेको ए देखाएको। हजुर।
त्यो चाहिँ मन्जिरा भनेको त्यो ठ्याक्कै छुनछुन बजाउने चाहिँ त्यही।
त्यो केबाट बन्छ सर?
त्यो चाहिँ ढलोटको हुन्छ।
ढलोटको? ए
ढलोटको भन्दा यसको पित्तलको पनि भन्छ, त्यसको पनि बनाउँछ।
पित्तलको नि बन्छ।
सकभर ढलोटकै बन्छ, पित्तलकै।
ए हजुर। अब मन्जिरा र मादलको तालमा नाचिने भयो नि त, यो प्रत्यक्ष रूपमा नै गाउनु पर्ने हुन्छ, केही छ नीति नियम कि कस्तो छ?
हजुर हजुर हजुर। प्रत्यक्ष रूपमा गाउने नै हो त्यो चाहिँ।
ए
अब त्यो रेकर्डिङ अब त्यत्रो लामो हुन्छ, त्यत्रो धेरै गीत छ होइन, 24 घन्टा गाउनु पर्ने।
त्यही त। हजुर
त्यसले गर्दाखेरि त्यो पहिला त अब त्यही सिकाउने हिसाबले गाउँछन्, मोरियाहरूले गाउँछन्, त्यसपछि मोरिया गाउन सिकाउने जस्तै बिचमा हुन्छ, वरिपरि नाच्ने दिदीबहिनीहरूलाई सिकाउँछ, उनीहरूलाई त आउँदैन।
हजुर। गाउनेलाई मोरिया भने। हजुर।
अनि मोरिया लिडर जसलाई थाहा हुन्छ त्यसले चाहिँ सिकाउँछ, अनि त्यो सिकाइसकेपछि त्यही अनुसारको उनीहरूले गाउँछ।
आउँदैन, लिडर भनौँ। हजुर। ए हजुर।
हजुर
अब हाम्रो यो सखिया नृत्य चाहिँ एकदमै अब थारू समुदायको चाहिँ मौलिक नृत्य अन्तर्गत पर्छ होइन त?
हजुर, एकदम।
अब हामीहरू अब हजुरहरू तराईको मान्छेहरूलाई त थाहा हुन्छ होइन, अब हामीहरू अलिअलि नृत्य सिकेका वा नृत्यमा संलग्न मान्छेलाई पनि थाहा भयो, तर अरू सर्वसाधारणलाई जानकारी दिनको लागि चाहिँ होइन के कस्ता खालको यसको उत्थानको लागि के कस्ता काम कारवाहीहरू भएका छन् वा अझै यसलाई चर्चित वा प्रचलनमा ल्याउनको लागि के कस्ता काम कारवाहीहरू गर्नुभएको छ, हाम्रो दर्शक महानुभावहरूलाई जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। अब राम्रो प्रश्न गर्नुभयो।
हजुर
अब यो गीतलाई अझ पुरस्कृत, अझ प्रवर्धन, अझ संरक्षण गर्नको लागि चाहिँ सरकारको आर्थिक सहयोग चाहिन्छ।
हजुर
सरकारले पनि सहयोग गर्नुपर्छ। अब आफ्नो समुदायहरूले त गर्ने प्रयास गरिरहेछन्, विभिन्न क्लबहरू, अब त्यहीँकै अब जाने बुझेका बुजुर्गहरूले पनि सिकाउने गर्नुहुन्छ, तर त्यतिले पुगेको छैन।
हजुर।
अब आधुनिक युगमा अब युट्युब आइसक्यो, टिकटक आइसक्यो, त्यस्तो अब अलि नेटवर्किङको जमानामा अझै यसलाई चाहिँ समय सापेक्ष अनुसारको चाहिँ अझ बृहत लैजानको लागि, यसबाट हामी हाम्रो नेपाललाई चाहिँ चिनाउनको लागि, नेपाललाई आर्थिक रूपले सम्वर्धन भनौँ न, समृद्धि ल्याउनको लागि चाहिँ यो गीतलाई पुरस्कृत एकदम मजाले यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने पर्यटकहरूलाई चाहिँ तान्न सक्छौँ।
समय सँगसँगै। हजुर हजुर। हजुर
र त्यही अनुसारको हामीले चाहिँ अब सरकारसँग माग गर्ने गर्छौँ, तर त्यो जुन रूपले हामी माग्छौँ त्यो हिसाबले प्राप्त नगर्दाखेरि अलिकति ओझेलमा परेको हो।
हजुर हजुर।
र अहिले नयाँ जेनेरेसनलाई चाहिँ के भन्छु भने यो पौराणिक गीत नृत्यहरू चाहिँ लाई हामीले सक्रियपूर्वक जान्ने प्रयास गर्नुपर्छ र सिक्ने प्रयास गरिसकेपछि यसले चाहिँ हामीलाई हाम्रो पहिचान र स्थान त हामीलाई दिन्छ दिन्छ, तर त्यसको बावजुद हाम्रो चाहिँ नेपाललाई चिनाउने प्लस आर्थिक रूपले समृद्धि गराउनको लागि पनि यो नृत्यलाई संरक्षण गर्न एकदम जरुरी देख्छु।
हजुर।
त्यही अनुसारले हामीले पनि लाग्नुपर्छ, अरूलाई पनि लाग्न अनुरोध गर्छु म।
हजुर। हजुर। के अरे यकिन के यस्तो ठोस नीति नियम बनाउनु पर्छ वा उसमा राख्नुपर्छ भन्ने जस्तो लाग्छ हजुरलाई? संविधानहरूमा यस्तो केहीमा राख्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब हामीले थारू आयोग गठन गरेको छ सरकारले।
हजुर।
त्यो आयोगद्वारा हामीले चाहिँ के भनेका छौँ भने हाम्रो मौलिक विभिन्न गीतबास रचनाहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्नको लागि कमसेकम नियम नीति बनाइदिनुहोस्, सरकारलाई पनि दबाब दिइदिनुहोस्।
हजुर।
सरकारले चाहिँ अरू समुदायको पनि दिइरहेछ भने थारू समुदायले किन नपाउने भनेर चाहिँ त्यो हिसाबले हामी आवाज उठाएका छौँ।
नपाउने हो त। हजुर।
त्यही आवाज अनुसार चाहिँ उहाँहरूले पनि हामीले आफ्नो पहल गरेका छौँ। सम्बन्धित गाउँ वा गाउँपालिका, नगरमा, वडाहरूमा चाहिँ जानुहोस्, तपाईँहरूले त्यही अनुसारको चाहिँ के कुन हिसाबले जानुहुन्छ त्यही अनुसारको थोरै भए पनि अहिले चाहिँ बजेट छुट्याएको छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
ए, बजेट छुट्याएको छ।
हजुर।
ए हजुर, धेरै राम्रो काम भइसकेको रहेछ है।
हजुर हजुर
अब हाम्रो यो मौलिकता नहराओस् भनेर केही पहली कदमहरू छ?
हजुर
किनभने अब समय सँगसँगै चेन्ज हुने त छँदैछ होइन, अनि अब हाम्रो मौलिकता त हराउनु भएन होइन, कस्तो खालको हाम्रो काम कारबाही वा पहली कदमहरूको आवश्यकता ठान्नुहुन्छ, के छ?
हजुर हजुर। अब त्यही हो, म अघि नै भनिहालेँ, सरकार मेन कुरा त बजेटकै हुन्छ।
हजुर।
त्यसमा पनि अब चासो दिने कलाकारहरूले चासो राखे पो अब हुन्छ।
हो, पक्कै पनि।
र स्थानीय अब स्थानीय मान्छेहरूले पनि अलिकति चासो राखे भने
हजुर।
अनि पहल हुन्छ, त्यसपछि बल्ल हाम्रो चाहिँ यो स्थापित हुन सक्छ, नभए यसरी बिलाउँदै जान्छ।
हजुर हजुर। हो नि, त्यही त। अब हजुर त लामो समयदेखि सांस्कृतिक तथा यो सखिया नृत्यको उत्थानको लागि लागिरहनु भएको होइन।
हजुर
अब हाम्रो पुस्ता हस्तान्तरण पनि गर्नु छ होइन, यदि हजुरहरूले मात्रै गरेर छोडिदिनु भयो भने त यो चाहिँ हराएर नै जाने भयो, लोप हुँदै नै जाने भयो होइन त।
हजुर।
अब पुस्ता हस्तान्तरणको लागि चाहिँ कस्ता कस्ता कामहरू भएका छन्?
अब त्यही हो, पुस्ता हस्तान्तरणको लागि हामीले सुरुदेखि नै पहिलादेखि नै पुस्ता हस्तान्तरण गर्दै आइराखेको हो। तर पछिल्लो रूपमा चाहिँ अब विभिन्न पश्चिमेली अब आधुनिक गीत बाँसले गर्दाखेरि यसलाई चाहिँ ओझेलमा राखेका, तर अब चाहिँ फेरि यसमा चाहिँ हामीले आवाज उठाइसकेपछि बिस्तारै नयाँ युवाहरू पनि चासो राख्दै गरिराखेका छन्।
हजुर। हजुर।
क्लबहरूले पनि अब यो हामीले चाहिँ बजाउनुपर्छ, हामीले नाच्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले अब युवाहरूलाई पनि हामीले चाहिँ सक्रिय बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब हाम्रो सखिया नृत्यको होइन मौलिकतालाई मासिन नदिन पुस्ता हस्तान्तरण त गर्ने भन्नुभयो होइन, तर पुस्ता हस्तान्तरण गर्दा नाचेर मात्रै, सखिया नृत्य गरेर मात्रै आफ्नो जीविकोपार्जन गर्न कलाकारहरूले सक्षम छन् त?
हजुर। धेरै गाह्रो छ।
हजुर।
यसकै लागि चाहिँ अब कुनै कलाकारहरू निस्केको देखिन्न।
हो, त्यही त।
अब कलाकारै भएर यसलाई चाहिँ हामीले स्थापितै गरेर यसैमै हामीले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भनेर चाहिँ निस्केको मैले देखेको छैन अहिले कुनै कलाकारहरूमा।
हजुर।
अब चाहिँ त्यसरी निस्कनु भयो भने बल्ल भनौँ न अरू जातिहरूले चाहिँ आफ्नो कलालाई चाहिँ यसैमा चाहिँ गरेर आफ्नो जीविका उपार्जन गर्छौँ भनेर चाहिँ जुन लाग्नु भएको छ त्यही अनुसार थारू कलाकारहरूले पनि लाग्न जरुरी छ।
हजुर। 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 थारू आयोगले यदि त्यसरी कलाकारहरू बाहिर आउनुभयो भने थारू आयोगले पक्कै पनि सहयोग गर्नेछ होइन त?
थारू आयोगले मात्रै कि हाम्रो चाहिँ पुरै समुदायले पनि अब आफ्नो जागरुक भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, हजुर। अब यो मासिन त पक्कै पनि दिनु भएन होइन। अब हजुरले अघि पनि भन्नुभयो नीति नियमहरू पनि बनाउने भन्ने कुरा होइन।
हजुर।
अब जस भविष्यमा बन्छ भन्ने आशा लागेको छ होइन त?
एकदम। हजुर हजुर
हजुर। अब हाम्रो यस कार्यक्रमको अन्ततिर आयौँ सर होइन।
हजुर।
अब सखिया नृत्यको बारेमा मैले सोध्न बिर्सेका, हजुरले भन्नै पर्ने जरुरी जुन कुनै इम्पोर्टेन्ट कुराहरू छ भने हाम्रो दर्शकहरूलाई जानकारी दिनु सर।
अब सखिया नाच भनेको पुरै डिपेन्ड केमा हुन्छ भने मादलको ताल।
हजुर।
मादलको ताल हामीले चाहिँ बिर्सिँदै गयौँ र ती मादलका तालहरूलाई चाहिँ हामीले संरक्षण गरेनौँ भने सखिया नाच पनि विलोप हुन सक्छ, लोप हुन सक्छ।
लोपन, हजुर।
त्यसले गर्दाखेरि चाहिँ उसलाई जागरणको लागि मादल सिकाउन एकदम जरुरी छ।
हजुर।
त्यो विभिन्न ठाउँमा चाहिँ अब जहाँ जहाँ नाचिन्छ त्यहाँ चाहिँ हाम्रो मादलेहरूलाई चाहिँ प्रशिक्षण गर्न जरुरी देख्छु।
प्रशिक्षणको, हजुर।
प्रशिक्षण गरिसकेपछि त्यही अनुसारको ताल र लयको लागि कोरियोग्राफर आजकल आउने गरेको छ, त्यही अनुसारको सिकेको मान्छे हुन जरुरी छ।
हजुर, पक्कै पनि।
पहिलाको जुन हिसाबले गरेको थियौँ अब त्यसलाई चाहिँ अझ परिमार्जित गरेर पनि लैजान सकिन्छ।
हजुर।
पौराणिक त छँदैछ, त्यसलाई पनि अझ बृहत रूपले ट्रेनिङ गराएर लैजाँदा झन् राम्रो देखिन्छ जस्तो लाग्छ।
हजुर। ट्रेनिङ गर्ने ठाउँको अभाव हो सर?
ट्रेनिङ गर्ने ठाउँको पनि उत्तिकै अभाव छ र मेन कुरा चाहिँ आर्थिक नै हो, आर्थिक नै हो मेन कुरा चाहिँ।
आर्थिक है? हजुर। ए ए ए हजुर। हुन्छ सर, हजुरले चाहिँ यस्तो व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रम नृत्य वाटिकालाई समय दिनुभयो होइन।
हजुर।
सखिया नृत्यको बारेमा, नृत्यमा झुकाव राख्ने जो समुदाय हुनुहुन्छ वा हामी जो कलाकारहरू छौँ उहाँहरूलाई चाहिँ हजुरले सखिया नृत्यको बारेमा धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दुई चार शब्दहरू गुनगुनाउन सकिन्छ सर आज हाम्रो यस कार्यक्रम नृत्य वाटिकामा?
सिर्जना गर्दाखेरिको गीत हो यो। जस्तै सृष्टिको अब हुन्छ नि हाम्रो खेतीपाती गर्दै जमिन कसरी सिर्जियो, पानी कसरी सिर्जियो, अनि हामीले चाहिँ त्यही प्राकृतिक नेचरमा हिँड्ने समुदाय भएको भएर चाहिँ यो सृष्टिलाई पनि हाम्रो चाहिँ महत्त्व राखेर गाइन्छ।
हजुर। ए हजुर।
सिरिजिते गइला रे गङ्गर जबनवा रे सखिरे सिरिजिते गैला निर जल पानी, सखिरी सिरिजिते गैला रे निरी जल पानी। अब यसरी चाहिँ यो हाम्रो सृष्टिको बारेमा चाहिँ के के सिर्जना छ, के के सिर्जना भएको छ संसारमा, जल भो, जमिन भो, भनौँ न अब विभिन्न रुख बिरुवाहरू हुन्छ, ती सबैलाई सिर्जाएर चाहिँ यो सृष्टिको बारेमा पनि यो सखियामा गीत गाइन्छ।
हजुर। ए हजुर।
हजुर।
हुन्छ sir, thank you so much.
हस्।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम नृत्य वाटिकामा आज हामीले प्रस्तुत गर्यौं सखिया नृत्यको बारेमा जानकारी। तपाईहरूलाई हाम्रो यस कार्यक्रम नृत्य वाटिका कस्तो लाग्छ? सल्लाह सुझाव तथा जानकारीको लागि हाम्रो इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पूर्ण टिम लगायत म कार्यक्रम सञ्चालिका गङ्गा न्यौपानेलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।